Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना संसार I'm fit and fine हुनुहुन्छ होला। म पनि एकदमै संसार I'm fit and fine छु गाइस। आज बिहान बिहान होइन, हिजो 1 बजी सुतेको, 1:30 बजे, 2:30, 3:30, 4:30, 5:30, अहिले 6:30 बजी उठेर 5 घन्टापछि उठेँ होइन। उठ्ने बित्तिकै उठेको नि होइन, जबरजस्ती उठाएर हेर्नु त्यत्रो धन बोकियो कि यो पानीले यति डिस्टर्ब गर्यो नि होइन, यस्तो फ्यारेर अनि सबलाई जगाइदियो क्या। पुरा ल्याङ गर्ने यार, यस्तो थकेला छ नि, यो हातले रेस्पोन्सै गरेन, बल्ल बल्ल उठाएको छु फोन। अनि यति चाहिँ तोरी सुकाउनु गएको रहेछ, यहाँ पोखेको यति पोखेको छ होइन, पुरै घरभरि भएको छ क्या। ऊ ट्र्याक्टर आइसक्यो, let's go guys. Ready हुनुभयो सबै, म पनि जाने हो त ल। त्यो गाइस मसँग अहिलेसम्म प्राप्त भएको पैसा चाहिँ यति रहेछ, धेरै 100को नोट रहेछ, अनि त्यसपछि 50को नोटको रकम त नै नोट मात्र 50को, त्यसपछि 5को, त्यसपछि 10, त्यसपछि 20, त्यसपछि 1000 र 500, 500 हजार, अनि त्यसपछि बल्ल 1000 छ। एउटा थम्बनेल त लिन पऱ्यो गाइस होइन र, राखौँ न मजाले कि कसो। यसरी जसरी अहिले खिचेको छ नि होइन गाइस, अबको केही वर्षदेखि होइन, केही वर्ष नै छिटोभन्दा छिटो यस्तोको नोटसँग चाहिँ खिच्न पाऊँ है गाइस। पैसालाई हेड चाहिँ गरेको होइन, सपना पुरा गरेको गाइस, यतिसँग भए पनि। अब आफूले कमाएर ठुल्ठुला नोटसँग यस्तरी राख्ने, त्यसपछि मजाले खिच्ने, अनि गाडीहरूको चाबी यस्तरी राख्ने, मजाले खिच्ने, ड्रिम्स कम ट्रु हुन्छ कि गाइस, चाँडोभन्दा चाँडो हुन्छ। बी पोजिटिभ, त्यसपछि कुरा त भइहाल्छ नि गाइस यार, हो कि नै? यो राज त औडा हावा लाग्छ त यार, चैत वैशाखमा हुन्छ नि होइन, सेम त्यस्तै छ के। आज चैत वैशाखमा जाडो हो नि हो, अहिले चाहिँ चैत वैशाख जस्तो हुने जस्तो छ मौसम। के पौला हावा लागेको उतै हेर्नु न, अब त पहेँलो घरको त पहेँलो फुलै पुरै झार्थे, पहेँलो बाटैभरि। के साह्रो हावा लाग्यो कि के साह्रो, अघि नै त यस्तो बौला हावा लागेको थियो नि यार। सुत्छु चुक्क लाएर ढोका सुत्नु, फेरि मम्मी आएको आएको गरेर डिस्टर्ब गर्नुहुन्छ, पर्दा लाएर च्यापेर ढोका लाएको छैन, त्यही पनि सला हावाले धकल्दैको धकल्दै यार। अब ओडो अहिले के भन्छ, भैलो खेल्न कतिखेर जाने हो अरे, के अरे त लौरो हातेर धपाउँछन् हौ मुला। लायो लायो, चरा पनि उड्न सकेको छैन है। के भन्छु भने यो ओडो भन्ने जात छ नि होइन, पागलै हो कि जस्तो लाग्छ क्या मलाई आज आएर। त्यो रिस उठाउने कुरा गर्छन् भने नि, भैलो खेल्ने हो बी रेडी अरे क्या, म हानिदिउँ जस्तो। हिजोमा पदम सरले भन्दा राम्रो भाषण सुनाउनु भयो एउटा आन्टीले होइन, अनि अझै पनि भैलो खेल्न आज त लौरो लिएर कट्टा हान्ने हिँड्छन् हामीले, एउटा यार भैलो खेल्न जाने अरे, बाहिर यस्तो हावा लाग्छ औडा गर्छन् यार। अझै स्थिति अझै लाइन पनि आएन कि मुला, यस्तो रिस उठिरहेछ यी, लाइन पनि आएन, अझै भैलो खेल्न जा भन्छ यार। ल्याङ के गर्नु, कति भयो टाइम अहिले साँच्चै 4 ए 3:30 भएको हो। स्थिति अझै नाजुक छ होइन, यस्तो हावा लाग्छ, कतिखेर पानी ठुलो पानी परिदिने हो पनि भैलो खेल्न जाऊँ भैलो खेल्न जाऊँ भन्छ यार। लाज सरम नपचेका। हावा लगाएकोलाई गरेर यो पात पनि बिचरा मेरो कपाल जस्तै ठाडो हुन थाल्यो अब यस्तो भएर। घर रेक्सा छ, रेक्सा बुझाइदिन अझै आएनन्, ओढोले खेल्ने भन्छन्, अब चप्पलले लहर्छन् होइन, यस्तो मजाको मौसम छ। दुःख गरेर खनेको एकदम मिठो मिठो तरकारी खान पाए हुन्थ्यो गाइस। ओए भाइ कस्तो कसको हजुर गाइस, यो अब अझै बन्द हुने भएन। ओडो भाइले ग्रुपमा कल गरिरहेछ, त्यो होला भैलो खेल्ने मान्छेहरू कस्तो के भन्ने यार, पनि हावा लागिरहेको छ, यस्तो हावा लाग्छ, आफू पोखरा छ क्या होइन, अनि यहाँ चाहिँ भैलो खेल भैलो खेल भन्छ, के भन्ने यार, साला हुकुम चलाए जस्तै गर्छ भैलो खेल्ने भनेर। खालासलाई भेट्लास याद गर। मुला साग पानी काटेर हैरान एउटा हो, त्यतातिर चाहिँ पाइप काटेर रहेछ अरे क्या, त्यहाँ खाल्टो त खन्नु म त होइन होला भनेको आज बल्ल थाहा हो भर्खर। अनि यता आन्टी यहाँ गएर भरेर आएँ हो, यो साइडको घर त्यहाँ गएर। यो क्लिप त उठाएर इस अघि धन्न धन्न काटेको थिएँ यार, यसैले अँध्यारोको बेला केही नै नदेखिने यार, कहाँ कहाँसम्म उडिरह बे, कसले उठाउन आएको कपडा, बरु एक ठाउँ जम्मा गरिदिने होइन, यसरी फालेर यार।
यत्रो रहेछ अब, धन्न काटेर अनि खुट्टा काटेको भए त मरिजाम, यस्तो दुखाउँथ्यो, औडा हुन्थ्यो यार। है त गाइज यहाँ जम्मा गर्दैछु। अनि भैलो खेल्ने भन्यो नि रिक्साको भाडा पनि लिने भयो अब आजको, अनि स्पिकरको भाडा पनि लिने भयो आजको। जे होस् मजा आएछ मलाई। के लड्डु सुकेको हो कि कमिलाले खाएको हो यो है? अब चाहिँ है यहाँबाट ए त्यसलाई तल तल न त्यस्तै यो हावा लाग्छ। अब मैरीलाई सम्झेर यहीँ राखिदिउँ, मैरीमालाई नि बत्ती निभाम, झालहरू बोलिरहेको छ। जाऊँ गाइज। अरू बेला हिजो अस्ति होइन घर हुन्थेन, भात पनि खान पाउँदैन टाइममा। अहिले एकदम मजाले भात पनि खान पाइयो। अनि खान पाउँथेन त ओडो पागलले गर्दा तिनीहरू खेले पनि म चाहिँ खेल्दैन होइन, भात पनि खाएर पाइयो। अब आज चाहिँ भाँडा माझ्नु पऱ्यो। यता पनि छ ब्लग पनि एन्ड गरौँ। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यही भिडियोमा चाहिँ यो भैलोको पनि कोल्याब हालिदिन्छु होला सायद जहाँसम्म। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु। Bye bye, tata, see next vlog. Bye. अब डुल्न जान त्यस्तै भयो कि हावा अझैसम्म पनि ल्याइरहेछ, ल्याङ छ यार, के गर्नु।